अघि आएको।
अघि आएर अनि टाइम पास चाहिँ के गर्नुभएको मेरो?
नुहायो नि।
ए, नुहाउनु भयो?
नुहायो। आएकै छैन खोइ, माङ्लाभरि गएको होला। म चाहिँ तल दिदीहरूकोमा गएको, तर उनीहरू सबै चर्चमा रहेछन्, फिर्किआएँ।
ए, अनि कस्तो अनि स्याट्टिस हुनुभयो बाबा नभएर?
नुहाइ धुवाइ गरी गरम भयो, हिँड्दै आउँदै हिँड्दै गएको।
एक्सर्साइज भयो नि त।
के लागिसक्यो त?
मेरो भुँडी।
अझै छु, यस्तो यस्तो गर्दै।
कस्तो अरे?
यस्तो यस्तो गर्दै छुक्को छुक्कै गर्नुपर्छ नि, बढ्दैन।
कसरी भुँडी लाग्यो भन्नुहुन्छ यतिको?
खाने बित्तिकै यस्तो गरे भुँडी लाग्छ। त्यतिको भुँडी नै छस् न, ख्याप्प हुनुपर्ने।
ख्याप्प चाहिँ कसरी हौ?
यस्तो।
यो ख्याप्पै हो क्या यतिको?
हुने।
भुँडी लाग्यो भन्नुहुन्छ यार सब आमाले भयो। ल, सबैजनालाई शुभ। यो त कस्तो रहेछ हरियो छ त आमा?
त्यो त ऊ हो।
के हो?
सजिएन। बस।
मुरुङ्गा?
अँ, मुरिङ्गा।
मुरिङ्गा?
अँ, बस।
विदेशी।
मुरिङ्गा।
विदेशी ना।
सुदीपले मुरिङ्गा भन्यो नि त।
ए।
अनि मुरिङ्गा भनेको क्या, मुरिङ्गा।
तपाईँलाई नि एकताल भनेको याद आएको?
अँ।
एकतालमा मुरिङ्गा भन्दै कि भनिरहेको छ त्यसले?
होइन, भन्दैन। खानु भन्थ्यो, हामीलाई पनि उमालेर खानु, सन्जीलाई पनि दिनु, बाबालाई पनि दिनु भन्थ्यो। हाम्रो त छ त बोट भन्थ्यो। उहाँ यतिलाई कति महँगो हुन्छ अरे, यति गिलास त उहाँलाई त 800-900 भन्छ अरे।
नेपाली 800-900? मुरिङ्गा।
सजिएन को पत्ता उमालेर।
एउटै टेस्ट त हुँदो रहेछ।
उस्तै हो, केही हुँदैन। खास खानु चाहिँ राम्रो गरे हो।
भन्नाले त हामी गाँजाको पत्ता हामी र यो त सेम रहेछ त।
सेम हो।
मोरिङ्गा रहेछ। यो चाहिँ अलिक डार्क हरियो रहेछ, त्यति मात्रै फरक, कलर मात्रै फरक। खानुभयो तपाईँले मोरिङ्गा?
खाइसकेको। यस्तो पनि खानु गरे, राम्रो गरे क्या।
अँ, अब ल, हिजो तपाईँ र मेरो काम भएन।
अब भोलि।
भोलि हुन्छ।
नबिर्सी भोलि।
कहाँ बिर्सिन्छ हौ?
रिसी।
मोरिङ्गा बिर्सिँदैन। त्यही त, हिजो कस्तो खुसी भएर गएको, लास्टमा कामै भएन है। ल, सबैजनालाई शुभ, ह्याप्पी स्याटरडे।
1 बजिसक्यो, के शुभ दिन, शुभ बिहान।
के भन्नु, शुभ दिन भने त मैले यस्तो भनेको, ह्याप्पी स्याटरडे भनेको क्या।
ए, 1 बजिसक्यो। अब भात खान्छस्, खाँदैनस्? हिजोको भात।
मासतिर खाना खाने भन्दै थियो।
ए।
सर्वदनको कामले जानु लाग्यो खास हामी छ सातजना।
के छ सर्वदनको काम चाहिँ?
छ एउटा, यहाँ भन्नु मिल्दैन। आउनुभयो त बाबा। खोकी सुनिसकेको थिएँ क्या मैले, ह गरेर।
ढिलो आयो त।
बुढो निदाइ गएर उठ्दै उठ्दैन।
अच्छा, अच्छा।
मङ्गलबारमा पर्खिरहनु भएको नि उठिन्जेलसम्म।
सुतिको नि बुढो बुढा हेर्छु बोल्दैन, मन बसिरहेको छ।
ए।
अच्छा, हाल लाउनु पर्दैन?
मस्त निन्दा आइरहेछ त्यहाँ।
म पनि ठुलीहरू सबै साइँलीहरू उनीहरूको चर्चमा रहेछ, फिर्केर आएको।
स्याटिस भएर फर्किनु भयो।
स्याटिस। स्याटिस भयो, स्याटिस।
है, शुभ दिन।
ल, शुभ दिन।
Happy Saturday.
Happy Saturday. त चाहिँ हिरो हुँदै हिँड।
अनि रिसाउनु भएको? हँ? हिरो नहुनु? अनि रिसाउनु भयो त?
खर्च अलिक कम कम।
होइन, अब त्यहाँ त हामी त कहाँ कामदेव गएको त, भेट्दा त।
जाऊ, जाऊ, तिम्रो काम सफल होस्।
ल, सफल गर्नु पऱ्यो नि, आफ्नो साथीभाइलाई पढ्दा ओर्दा त अब साथी दिनु पऱ्यो नि।
गर्नुपर्छ।
होइन र?
अँ, तर मुख चाहिँ छोड्नु हुँदैन है। मजाले सम्झाउनुपर्छ, यस्तो हो, यस्तो हो भनेर।
अँ।
मुख छाड्यो भने दुश्मन हुन्छ क्या मान्छेहरू।
हजुर।
दुश्मन गर्नु हुँदैन, कसैलाई दुश्मन गर्नु हुँदैन।
मुखसुख केही नछाड्ने। होइन, कुरा के हो, त्यो कुरा चाहिँ सफल बनाएर आउने।
अँ,
त्यस्तो के होइन। लु आमा, गएँ ल।
ल।
Bye bye. लाग्यो। अब जानु त खास अब दिवस गाडीमा जाने, स्कुटरमा चाहिँ त्यहाँ उयसम्म जानु, आत्माजनसम्म। अब धेरै पछि वाइट टी लाएँ, आत्माजनको वाइट टी मुटुदेखिको। अनि ब्ल्याक वाइट स्ट्र्याप प्यान्ट अनि ब्ल्याक स्लिपर, मेरो अल टाइम फेभरेट भएर चाहिँ स्लिपर एकदम कम्फोर्टेबल छ। अब टिकिन्जेलसम्म यही हो, जतिखेर पनि जुत्ता लाउन अब समरमा गाह्रो हुन्छ, अनि यत्तिकै चप्लीमा गयो सजिलो। ल, होप तपाईँहरूको स्याटरडे शुभ रहोस्। Happy Saturday. Love you all. Take care. Bye bye. बित्तिकै गेटअपमा ध्यान छुच्चो छ अरे। त यत्तिकै जाने होइन?
अरे अनि के गर्ने तपाईँहरू त अनि पार्टीमा
कसको पार्टी हो? चप्ली र उयसमै छु त म त। प्यान्टमा। दाइ त।
अब कति कटुमा हिँड्नु, तपाईँको भ्युवर्सले नि कपिन त लास्ट कटुमा मात्रै हुन्छ होला भनेर म प्यान्ट लगाएर आउँछु ल।
यसमै प्यान्ट मात्रै?
यो थाहा छैन होला फेरि कपिनको 25वटा छ यस्तो आएको।
सेम खालके।
यो सेम 25वटा छ।
त्यो सेम त छैन, तर मलाई अब एथलिट भयो, स्पोर्ट वेयर नै
यो कलरको भेजमा तिनवटा छ।
छैन हौ दादा।
सेम गेटअप ज्यादा भयो।
अब स्पोर्ट वेयर नै हामीलाई
हामीलाई चाहिँ कम्फर्टेबल त्यही हुन्छ, एकदम रेयरली लाउँछौँ।
खास चाहिँ अब यत्तिकै पनि म जान सक्छु त्यहाँ, मलाई त कम्फर्टेबल लागिरहेको, तर अब आफ्नै साथीहरू यस्तो भएपछि त के गर्नुपर्छ होला नि त।
यस्तो म्याचिङ टाइपको
अब त्यहाँ छोटेर तलबाट हेर्नु न साला अर्को मिच भिडेछ जस्तो छ।
तल र त आयो भनेपछि अब तैँले यसमा पनि हल्का त्यहाँ त एक दुईवटा भिडियो आउँछ अरे दाइले भन्नुभएको।
कति चप्ली लाउनु भनेर म दिक्क भइसक्यो क्या।
म चाहिँ चप्पलमा आउँछु।
म पनि चप्लीमै हो। ल गेटअप चेन्ज गरेर आइज न। ए मालिक आइपुग्यो त त्यहाँ कफी
पेडिक्योर गरेर साला रङ्ग चेन्ज भएको।
पेडी
दाइ यो त अलिक ह्यान्सी भएको भन्नु न, खुट्टा पनि नभए त खुट्टा त कहाँ
हेर्नु हुने भएको दाइ खुट्टा डेन्जर त्यसको त
त्यो एउटा औँला देखाइदिनु, बुढी औँला अझ कान्छी औँला क्या
अनि खुट्टामा त अनि कहाँ
देखाउँदिनँ यार भ्युवर्सलाई त।
दाइ, त्यो कान्छी औँला हेर्नु।
क्यामेरा चाहिँ तल नगर्ने, तर धेरै ह्यान्सी भएको छ।
ल ल गर्दिनँ। यतिको चाहिँ
जुना दिदीले एकदम welcome गर्नुभयो क्या। अब तर अनेस्ट स्पिकिङ एथलिट फुटहरू फेरि रफ नै हुन्छ।
हामी पहिला भने टाइट सुज लाउँथ्यौँ, खुट्टामा किचिदिन्थ्यो खेल्दाखेरि।
अब हामी टाइट एकदम स्पोर्ट्स के चाहिँ गरेन भने त कस्तो जुत्ता लाएर, 500को जुत्ता लाएर खेलेको छु अनि 750-50को खुट्टा त बिग्रिहाल्छ नि।
500, 750, 700 टाइपको बिग्रिन्छ नि फाँक त्यसरी भएको। अहिले पो दामी दामी जुत्ता लगाएको देख्नुहुन्छ त होइन, पहिला त
अनि त्यही भएर यो हल्का ह्यान्सी भएकोमा खुसी छु म। जुना दिदीले गर्दा,
चप्ली लाउने भन्ने खालको आउँछ। हामीसँगै जानु लागेको होइन त, हामीसँगै जाने हो नि त होइन। आम्मा यार सर्ट लगाएर यार जुत्ता पनि हो लाउनु पऱ्यो यार।
अब लाउनु परेन
म त चप्लीमै आएँ। म फेरि आत्मरञ्जनको धेरै पछि टी सर्ट लगाएको यार। ठिक छ
नयाँ छ त अनि।
यो यसको बारेमा के
यो त फर्स्ट होला,
यो टी सर्ट चाहिँ यो टी सर्ट यहाँ छ नि होइन, हामीले यही हो क्या।
यो त फर्स्ट क्या।
अनि दाइकै भ्लगमा मै भनिदिनु पऱ्यो, दाइले जतिको आफ्नो बिलोङ्गिङ्स केयर गर्ने चाहिँ कोही पनि छैन हाम्रो ग्रुपमा।
फर्स्ट लन्च भएको टी सर्ट
No one is there. यस्तो मजाले केयर गर्नु। यो हाम्रो टी आत्मरञ्जनको फर्स्ट लटको टी हो क्या, एकदम फर्स्ट लट।
फर्स्ट लटको पनि त्यही पाएको म।
लास्ट माया गरेर राख्छ दाइले।
अनि सी एकदम माया गरेर राख्छ है भाग्यमानीको।
अब आफै विचार गर्ने, लुगा त यस्तो माया गरेर राख्छ झन् अब आफै बुझ्नु, के भन्नु पर्दैन हैन।
म होइन, तर आफ्नो सामानहरू चाहिँ म एकदमै धेरै केयर गर्छु क्या। म चाहिँ आफूलाई लाइक काम दिने, आफूलाई जसले साथ दिन्छ त्यो कुरालाई त आफूले सम्हालेर लाउनु पऱ्यो नि त। जस्तो कि लुगा होइन, आफूलाई नाङ्गोदेखि जोगाउँछ, अब यसलाई जोगाउनु पऱ्यो। अब चप्ली होइन, चप्लीलाई पनि जोगाउनु पऱ्यो, सफा सफा गरेर लाउनु पऱ्यो। सबै कुरा म चाहिँ जोगाएर लाउँछु क्या। फ्राइडे न स्याटरडे होइन, अब यति यति भयो भने चाहिँ घट्यो।
अनि त म त वक, म त फेरि रनिङमा हो, दाइ चाहिँ
तपाईँको बिल्ला हुन लागिसक्यो अनि।
त्यही त।
बाइकमा हो होइन, म जगिङमा हो क्या, म जगिङमा हो, दाइ चाहिँ बाइकमा।
के हो तपाईँ चाहिँ बाइकमा?
होइन, म हिँड्छु त अलिकति आधी घन्टा पालै पालो नि त।
ए ए भन्नाले ठ्याक्क बाइक चाहिँ तल पार गरेर चाहिँ तपाईँ चाहिँ हिँड्ने, ऊ चाहिँ रन
म चाहिँ जगिङ फेरि हेर्नु न, म चाहिँ अहिले एकछिनमा भ्लग बनाउँछु क्या दाइ।
हो। दामी आउँछ यार।
कता हो दा तपाईँको सुज?
आम्मा जुत्ता नयाँ हो कि यो आजको लागि नै?
टल्केको उसको।
होइन दा, यस्तै कलर हो, अस्ति एक महिना भइसक्यो त दा, जिमको लागि किनेको थिइनँ, त्यही त हो त।
त्यही हो, नयाँ देख्छु त।
अनि भाइले स्याहार्छ नि त दा, अलिक यस्तोमा राम्रो छ क्या भाइको।
हो स्याहार्नु पऱ्यो। हो ल ल ल सर ल।
लाग्दिएको दा है।
अब हामी त्यहाँ एकछिन सर्वधनको माथि काम छ कि भेलटारमा, उसको अलिकति व्यवहारिक कुरा त्यहाँ चाहिँ यसो अब गएर ओइ भन्दा त्यति मात्रै। ल ल ल सी you guys. ल स्याटरडेको जोस चाहिँ मलाई मन पऱ्यो तपाईँहरूको एकदम।
समय फुर्सद हुँदा त खुल्नु पऱ्यो नि, समय निकाल्नुपर्छ।
हो ल ल यसो इन्जोय गरेर आउनु है दाजुभाइ। ल है
यो त उयो भएको रहेछ यार,
त्यो के हुँदैन हौ, त्यो हाल न धोएर हामी त खाने हो।
होइन
पखाल न, के भयो त, हामी त खाने हो त।
होइन, हामी
ल के हो बिक आइस त हौ, सब छ त आज। म नि यो सकिनँ क्या, सबै झुरेर भुइँमा गयो। त्यो पनि हाल्दा के हुँदैन। हो ल भयो त, मेक गरिदिइहाल्छ त हो।
ल यहाँ राखेर ठ्याक्क अब कफी मेक गर्नु पऱ्यो। आयो कि होइन म यार।
भिडियो बनाउँदै हो।
भोक लाग्यो।
खोइ तपाईँको त्यो चाहिँ खोइ
होइन, मान्छेलाई मैले घरमा बिर्सेँ जस्तो लाग्यो। कहाँ दार्जिलिङ हो?
होइन, हङकङबाट ल्याएको।
दामी थियो त कहाँ?
मजाले झर्दैछ।
होइन, आउनु त त्यही हो।
घरमा।
मैले त्यहाँ बिर्सेँ जस्तो लाग्यो त्यो ढुङ्गा काट्नेमा।
स्वाट्ट।
त्यहाँ 9 बजीतिर एउटा केटीले फोन गरिरहेको थियो अमेरिकाको जोन भनेर।
हुन्छ यहीँ अड्क्यो त हौ।
के थियो?
हाँ, यस्तो क्या डस क्या माथि नै अड्क्यो क्या एकछिन त।
के थियो त?
Iced americano double shot.
मेरो लागि
iced americano. जोनलाई आफै हेरिहाल्छ नि, सेयर गर्नै पर्दैन भिडियो देखेपछि।
ल thank you. अब के छ दाइले हो क्या आज सन्दीप दाइले होइन?
कस्तो होइन सन्दीप
हेर्दा त ऊ दामी छ जस्तै छ त, म टेस्टै थाहा पाइदिइहाल्छु है दाइ।
अन्त बहिनीहरूले भन्दा राम्रो बनाएको।
दाइले भन्नुभयो त, लुङ्गो बहिनीहरूले भन्दा मिठो बनाउनु स्ट्रङ हो।
स्ट्रङ होइन?
तिमीले पनि राम्रै बनाएको छौ, अस्ति राम्रो बनाएको थियो भिडियो, उसको पनि राम्रो छ।
यसको पनि
के सर भाइ सियो भाइ मेरै भाइ हो त।
ए हो।
मैले
ल गाइस, डबल ट्याप सेयर गरिदिनुहोस् मन पऱ्यो
उसले आउँदैन, सिके मात्रै हो।
अब दाइलाई
अन्डरलाई नगर्ने ल।
म त ए सर बोले चाहिँ भनेको मलाई यसले पनि बनाएको भनेर सोच्दै थिएँ क्या।
होइन, अब दाइले भन्नुभयो भने चाहिँ
सरले त मलाई कति 8-9 पल्ट खुवाइदियो भने।
ए
मलाई एक टाइम तपाईँको पार्टनर हुँदा कसो थाहा थियो?
हो।
ल
मलाई पनि हल्का सिक्ने टाइपको
नमस्कार दाइ, नमस्ते भाइ।
अँ यता पनि हुनुहुन्छ होला।
नलेज होइन।
होइन, भर्खर अन भइसक्यो।
म त एक्कासी गइदिएको ल।
खगेनसँग हो दाइ।
होइन, फेरि लाइभमा फुलहरू चाहिँ दियो भने फोहोर हुन्छ फेरि, होइन?
अब
यो गिफ्ट चाहिँ दिनु भएन, यहाँ यता दिँदा हुन्छ।
ल thank you दाइ।
ए यता पनि लाइभ हुनुहुन्छ, हाम्रो दाइ पनि लाइभ हुनुहुन्छ।
ला फेरि दियो यार, नदिउँ न यस्तो फुलहरू यार।
होइन होइन दाइ, दिनुपर्छ हौ।
आमा
ल मलाई
दादा यस कताबाट हुन्छ? हामी धरान रक्तचोक वार्ड नम्बर 18 नि।
मिठो छ त हौ। दाइ होइन, मेरोमा पनि त्यही क्या,
हाई हेलो केटाहरू छ भने चाहिँ हुँदैन, केटी छ भने त्यहाँ सुई औँलाको टक्कसँगले गएर क्या रहेछ टाइपको।
हेलो
हाई नभनिकन।
यस्तो त तपाईँ कता कता हो यो टाइपको नि।
अब हामी त अब सबैसँग बोल्छौँ नि त, त्यो हो भाइहरूले बोलाउँछ हेलो भाइ।
खगेनले चाहिँ प्रोफाइल सुरुमा चेक।
प्रोफाइल क्या त्यो बिचरा त्यो हाम्रो के पो यहाँ सिर्जना बहिनी छ कि, उसलाई पनि क्या गएर टक्क खिच्दै।
फाल्दैछु म।
कस्तो त दाइले हो, मेरोमा पनि घरिघरि आउँछ खगेनले यस्तै हेर्छ दाइ को
यो तपाईँको होइन दाइ सनग्लास?
मलाई फेरि तिम्रो यही बानी दामी लाग्छ क्या, यसले चाहिँ अब हुन्छ नि तिमीको भाइ हो कि जस्तो लाग्छ क्या।
होइन, अब चिनेको अरे के फाल्यो?
हो।
आज खालि त त्यो यो
डेन्जर के है कि
आमा पटाका फाल्यो त यार तपाईँले त दाइ।
तिहारवाला टाइपको भाइब छ होइन?
दाइ त खतरा गिफ्ट हो त्यसो भए।
तिहारवाला हो, यस्तो चाहिँ फाल्ने हो क्या मेरो दाइलाई, यस्तो पटाका सटाका बम सम।
गन चाहिँ ड्याम कि ड्याम पड्किनेवाला
आयो भने खगेनलाई सबै।
होइन, मेरो दाइलाई चाहिँ अब फुलहरू यस्तोहरू मन पर्दैन, गन सन पटाका सटाका यस्तो
ह्याप्पी तिहार
गाडी साडी हो प्लेन।
गाडी साडी प्लेन।
दाइलाई प्रदेश 1 को मुख्यमन्त्री नै।
ओ के हो?
अब चाहिँ भेट भएको हो, अघि होइन क्या। अब हामी जानु होइन, भेट मात्रै लाग्यो।
ओ अब चाहिँ यो त दामी छ त। यो टी सर्ट उयसबाट लिएको होइन त, सिलगढीबाट?
सिलगढीबाट ल्याइदिएको हो।
अहिले पो सुहाइरहेछ त यार यो।
खोइ जे लाउँदा नि सुहाएको जस्तो लाग्छ आजकल त।
होइन, यस्तो रहेछ, गेटअप चाहिँ हामीले कसरी पेयर गर्छौँ त्यसमा निर्भर गर्छ क्या।
मिलिरहेछ।
मिलिरहेछ नि त, यो प्यान्टको कलर, यो कलर हल्का होइन, टोपी चस्मा माथि भिडेको, त्यसले पनि सुहाइरहेछ।
अनि यो मिस गर्नुभयो नि त।
नेपाल। अब यो गाडीमा चढ्यो भने स्कुटीको चाबी चाहिँ यहीँ हुन्छ होइन, स्टाइल पनि हो किरिङ टाइपको।
फेरि जस्तो तस्तो किरिङ छैन नि त।
नेपाल, चन्द्र र सूर्य,
राष्ट्रिय प्रेमी,
देशभक्ति। के अब यो एलजी होला कि यो मारिदिउँ?
एलजी होला हौ। मेसिन
अँ।
ए मेसिन अन भएर हामीले खायौँ।
दाले पनि खानु हो के हो? मैले पो दामी बनाउँछु अरे त लुङ्गो त बहिनीहरूले भन्दा होइन, लुङ्गो पनि पर्छ त।
लुङ्गो राम्रो छ त।
खानेकुरा तान्ने कुरा मेरो भाइले
जसरी हो नि म्यानेज गर। होइन, यस्तो हेरेर यसले होइन तान्नुलाई त दाको फोन थियो, तर यही मुख लगाएर तान्नु चाहियो। के अब हामी 1 2 3 4, ए हामी यति त हो, अब जाउँ है।
एक्कासी
ए खान्छ कि
एक पिस चाखेको नि त अब पास त गर्नु पऱ्यो नि त, तपाईँ आएर बिरामी हुन्छ कि भनेर के हुन्छ।
एक्कासी आएर है टाइमिङमा घ्याम घ्याम होइन, अघिदेखि पर्खेर फाङ भइसक्यो।
खाएकै थिएन हौ, एक पिस खाएको चाखेको।
एक पिस के चाहिन्छ तैँले?
अब त्यहाँ खान म यहाँ छु।
जाप पनि।
हेलो सिजलिङ दिदी भन्छ तपाईँ तल के।
होइन, त्यहाँ हाङमा आइरहेको थियो कि, हाङमा आइरहेको
ए हाङकङ छ। आयो।
मै खाइरहेको छु, अगाडि आइरहेको।
के खाएको छैन, के खाएको छैन।
भाइ, सबैको लागि एक एकवटा छ होइन।
हजुर ल है, हामी त मानवै छौँ।
मानव भएर खाम है दाइ।
कसैले के के भन्ने थाहा छैन होइन।
दामी छ यार, तर यो कोदोको रोटी चाहिँ गुड फर हेल्थ, तर टेस्ट वाइज पनि मिठो हुन्छ।
कहाँ मोटाउनु, त्यो हामी खाइरह्यो नि।
ओइ
ए यो त पनिर पो रहेछ त। दाइले त ओभर डाइट पो माग्नु भयो। दामी यार।
कबिन आउन।
गइरहेको छु बनाउनु।
हाम्रो चाहिँ स्पेसल कोदोको रोटी र पनिर थियो, अनि सबै कुरा फाँक भयो लाइभ हेर्दा हेर्दै। केटाहरू ठिक छ।
हो, रोटी हो।
स्विट पनिर उठाइदियो।
मेरो नपकाउन।
कस्तो दामी हौ पनिर त।
तिमीले त खायो नि त अघि बिहान 9 बजीमा थियो आफ्नो।
9 बजी किन खानु? सो
सन्चै हुनुहुन्छ दाइ? अँ, सन्चै छु।
सबै ठिक छ पनिर है। अब हामी चाहिँ माथितिर जानु लागेको छौँ। हाम्रो सर्वधन राई, सर्व राई को काम पनि छ, प्लस हामी त्यहाँ काम पनि प्लस अब रिफ्रेसमेन्ट पनि जोइन गरेको सँगसँगै।
रिफ्रेसमेन्ट।
छ नि 31 छ नि।
लु है, धरानमा चाहिँ मजाले घाम लागिरहेछ। अब माथि गएपछि त घाम त डेड हो। हामी चाहिँ भेटासम्म आज पुग्ने हो।
अच्छा चलता हूँ।
दुआओं में याद रखना, रे जितने दुआ में याद रखना। ल है, आज हामी पाँचजना, दिवस दा, कविन सर, Khagen sir अनि छोटु।
Let's go. Let's go, let's कहाँ जानु लाग्नु आँटेको?
हामी चाहिँ लाग्यौँ है भेटासम्म।
भाइ, अब माथि भेटातिर हावा खान जानु आँटेको हो होइन।
Still life goes on.
मैंने ले लिया तेरा
उजला सितारा मेरे नाम किया, चंगा मेरे या मेरे या, चंगा मेरे या मेरे या, चंगा मेरे या मेरे या बेलिया ओ पिया, मेरे या मेरे या, चंगा मेरे या मेरे या, चंगा मेरे या मेरे या पिया ओ पिया।
अघिबाट त्यो आइछ नि, खै के पो भन्छ?
महफिल में तेरी हम ना रहे तो गम तो नहीं है, गम तो नहीं है।
किससे हमारी नजदीकी
अम्मा यो के गम तो नहीं है, गम तो नहीं है, कितनी दफा सुबह को मैंने तेरे आंगन देखे।
घाम लागिरहेछ। अहिले भरे फर्किँदा नुहाउँदा हुन्छ।
नाम किया चंगा मेरे आ मेरे आ चंगा मेरे आ मेरे आ चंगा मेरे आ मेरे आ बेलिया ओ पिया।
दामी खगेनदेखि होइन दाइ, यस्तो गीतहरू चाहिँ
यस्तो गीत हिन्दी गीत चाहिँ यसले हिन्दी गीत र डान्स चाहिँ दामी हान्छ क्या।
अर्को गीत पनि ओभर गाउँछ नि।
कुन हो?
खामोसिया
ए यो
ए
यो गायो भने
खामोशियाँ
डाइरेक्ट पाउँछ नि
तुझे
जरा सुन्ने
तो आओ कभी छुप के तुझे।
हान्दैछ। मिट जाओगे।
ओए बात करने को कह दो इनको जरा खामोशियाँ तेरी मेरी खामोशियाँ खामोशियाँ लिपटी हुई खामोशियाँ। सेटिस्फाइड त हौ कवि हाँस्दै।
अब दाको लागि क्या जाने कभी होठों पे दिल के बात दाको लागि होइन होइन।
ल, अब यति भन्दै चाहिँ अब बिदाई कार्यक्रम।
Let's go, हामी गयौँ है लगाइदिउँ ल है, होइन
माथिनिरको पनि मात्र
मात्र अहिलेलाई सातजनालाई
सातजना गर्लफ्रेन्डलाई चाहिँ ह्याप्पी गर्लफ्रेन्ड डे मैले सबैलाई एक एकवटा।
अहिलेलाई हो। ल सबैलाई अब होइन हौ, एक एकवटा मेसेज पठाउनु परेन यहीँबाट,
होइन, सब यस्तो क्या, सबलाई एक एकवटा मेसेज पठाउनु पर्दैन, सन्दीप दाईको भ्लगबाट सबले देखिहाल्छ, बुझिहाल्छ।
ल फेरि लास्ट एकचोटि
यहीँबाट हो।
र आज ह्याप्पी गर्लफ्रेन्ड डे
ह्याप्पी डे।
अनि धेरै माया खै त
मेरो सातजना गर्लफ्रेन्डलाई।
सातजना चाहिँ किन बनाएको? रोनाल्डोको फ्यान भएर।
रोनाल्डोको फ्यान हो त्यही भएर।
सेभेन जे पनि सेभेन होइन।
ल
ल के कबिनको चाहिँ के छ गर्लफ्रेन्ड डे?
स्याड डे क्या मेरो लागि।
तिनजना होइन।
होइन हौ, स्याड डे होइन, 7 डे क्या, सेभेनै हो नि त यो पनि, अनि 7 डे।
ए छोडेन त के सोध्नु होइन।
छोटेलाई केही सोध्नु पर्दैन।
गर्लफ्रेन्ड डे, गर्लफ्रेन्ड डे त म त फर्स्ट टाइम सुन्दैछु।
म पनि तर फर्स्ट टाइम सुनेको गर्लफ्रेन्ड डे पनि हुन्छ।
साँच्ची भनेको
मलाई पनि थाहा थिएन।
गर्लफ्रेन्ड डे पनि हुन्छ।
मलाई थाहा भएको भनेको kiss day, hug day, Valentine day.
ल नि त होइन यस्तो रहेछ नि त, अब गर्लफ्रेन्ड डे अरे कि
त्यही त ज्यादामा भ्यालेन्टाइन डे थाहा थियो।
मजाले
अब गर्लफ्रेन्ड डे अब छैन, अब खगेनकै सातजना।
खगेनलाई चाहिँ फेरि यस्तो
सुन न, गर्लफ्रेन्ड डेमा अब केही
मेरो
अब गर्लफ्रेन्ड डे मात्रै हो खगेनको।
छैन कि खगेनकै सातजनालाई ह्याप्पी गर्लफ्रेन्ड डे। खगेनको धेरै माया छ सातजनालाई, जेस अब एउटा टाइममा टेक्स्ट गर्नु सक्दैन।
एकदमै इक्वली ट्रु लभ माया गर्छ सातजनालाई,
अब फेरि फर्स्टलाई प्रायोरिटी दिएको होइन, फर्स्टदेखि
एउटै तरिकाले माया गर्छु।
सातजनालाई
सात
सेभेनसम्मलाई नै धेरै माया छ अरे खगेनबाट।
ओभर माया दिन्छ खगेनले होइन।
ह्याप्पी सातजनालाई ह्याप्पी गर्लफ्रेन्ड डे।
ल है ह्याप्पी गर्लफ्रेन्ड डे सबैजनालाई, सम्पूर्णलाई।
अँ दाइ त्यहीँ लन्च अनि त्यहाँ बसौँ, कुरा गरौँ, अनि त्यहाँदेखि खाना चाहिँ हामी कता खाउँ?
आज स्याटरडे सँगसँगै ह्याप्पी गर्लफ्रेन्ड डे पनि रहेछ।
अब सातजनालाई टेक्स्ट गर्न सक्दिनँ, दाईको भ्लगबाट हेरेर बुझिहाल्छ।
भ्लगबाटै। ल मेरो भ्लगबाट हेरेर पुरा सातजना बुहारीहरूले चाहिँ बुझ्नु पऱ्यो है। ल सम्पूर्ण होइन बोयफ्रेन्ड भएको गर्लफ्रेन्डहरूलाई चाहिँ ह्याप्पी गर्लफ्रेन्ड डे।
होइन, रिसाउनु चाहिँ पाउँदैन,
रिसाउनु पाउँदैन है, मिलाएर बुझ्नु पऱ्यो तपाईँहरूले।
मिलाएर बुझ्नु पर्यो। केमा हो? भयो, एकछिन सिधा जाऊँ न।
ल
यहाँ रेकर्ड गर न पहिला।
रेकर्ड भइरहेछ।
खगेन सिस्न पुरै यसको साला टाउकाले छेकिरहेको क्या।
सर तपाईँले स्टार्ट गर्नु पर्यो।
ल भयो,
ल अँ भइरहेछ, यो कट अगाडिको कट गर्दा पनि भइहाल्यो नि।
ल गर ल काट्नु ल
भयो,
ल भयो, ल रेडी
खै त
ल टेक होइन,
एकछिन एकछिन एकछिन,
भयो,
ल टेक 1
ल 3 2 सुरुदेखि नै बजाइदिँदा भइहाल्यो नि। ए
हानिराख्नु न, मिलाउँदा भइहाल्छ त।
ल 1
अब त्यो रियल गीतमा गर्नु छ पछि त
रियल गीतमा
रियल गीत ल
यो फेरि स्टप गर त, ठिक्क छ यो।
ल।
यहाँ होइन त।
दामी है वेदर, कस्तो केही नदेखिने हुन्छ क्या।
अब तिमीले यस्तो गर्दा भइहाल्यो त नि। अब गएर।
लु अब हामी भेडेटार अलमोस्ट पुग्यौँ भन्दा हुन्छ, थोरै बाँकी छ अब। तर हुस्सु मजा यस्तो दामी यार, यस्तो गर्मीमा बस्दा बस्दा धरानको गर्मीले पाकेर बस्दा बस्दा एक्कासी यतिको वेदरमा आउँदा त हेभन भयो यार।
एउटा हो त्यस्तो पनि त पार्नु पर्छ।
कति बेसी यतिको हुस्सु चाहिँ देखेको यार मैले भेडेटारमा।
लास्ट टाइम आउँदै थिएन नि।
लास्ट टाइम थिएन, कतिचोटि आइसक्यौँ छैन नि यस्तो वेदर। आमा केही देखिँदैन नि।
दामी है।
दामी है।
दामी हुस्सु सँगसँगै हाम्रो छोटेको चिउडो पनि दामी देखेको छ। साँच्ची भनेको कस्तो दामी
यसरी हो फर्किनु।
होला। अब म गएपछि अम्बो
अब म के आयो एक्कासी यत्रो?
अम्बो के हो एक्कासी कहाँबाट आयो माथि चाहिँ?
के हो यो?
यहाँ ल्याउनु न, यहाँबाट चाहिँ के हो के हो यो एक्कासी आम्मा किचौला जस्तो क्या साला।
अम्बो कत्रो अम्बो जानेर नजानेरै नजी भइदियो, नचिनेको नदेखेको मान्छे नि आफू नै।
म एक्टिङ गरिदिउँ यहाँ।
खोइ त छैन।
जसले यस्तो इयरबडमा चुरोट क्या
कहाँ चुरोट खाएको त?
होइन, तर त्यो इयरबड यस्तो पक्रेर एक्टिङ गरिदिएको छ नि त, छ त।
यो त्यस्तो गरेछ यादै गरेको थिइनँ यार। दामी भयो यार वेदर। हल्का पानी पर्दैछ हो। हो त
सिट झर्दै होला हल्का।
इन लोग का गांड फट गई। सरी यार, भ्लग पो थियो, कटै कट कट।
आज सब आइरहेको।
चिसोले गर्दा हो। अघिको ल आम्मा है।
मधेसीहरूको चाहिँ यस्तै हुन्छ।
आज स्याटरडे को को भेडेटार आउनु भएको छ तपाईँहरू चाहिँ हेभेनको फिलिङ्समा आउनुभयो होइन?
दामी चिसो छ
दामी चिसो क्या,
आज, फोटो खिचिँदैन जस्तो छ।
किन हौ?
स्वर्गलाई स्पर्श गरेको जस्तै महसुस हुन्छ।
हो आज जो जो आउनुभयो होइन तपाईँहरू चाहिँ स्वर्गै पुगेर आएको जस्तै फिलिङ्समा।
अघि आएर
झरिसकेको
अब होइन दिउँसै आउने होला नि त,
अनुभूति नै स्वर्गको टाइपको।
त्यस्तो टाइप्सको छ है आज चाहिँ भेडेटारको वेदर। यो आफ्टर धेरै पछि यस्तो खालके हुस्सो भएको वेदरमा आएको न त जहिले आउँदा टलक्क घाम क्या भेडेटार पनि।
पानी परेर हो।
गलत ठाउँमा व्यवसाय गरिस् के हो बाइक के भयो होइन। स्याटरडे यस्तै हुन्छ प्रायः। अब यस्तो आम्मा वेदर त यस्तो दामी छ नि।
टाइपको छ त। ए सेल्फी हान्दो रहेछ, हामी पनि निकाल्नु टाउको यस्तो गरेर।
अरे लाहे अपुन
ओभर छ त गीतहरू त। पङ्गा नलिनेका
धन्दा नहीं करने का वरना कर दूंगा तेरी तो मैं।
ग्रुपमा एउटा यस्तो हुन्छ क्या, त्यो चाहिँ अब हाम्रो खगेनले चाहिँ माथिले रोनक हानेको छ क्या होइन, लास्ट टाइम लाग्यो खगेन।
होइन दाइ
अघि नै त रातभरि होइन साथ पनि छोड्दैन, दामी छ खै।
हो नि।
एन्टरटेनिङ चाहिँ अब के भन्नु, 100मा 100मा 1000 हो होइन।
त्यो त फुल प्याकेज हो, 1000 हो, प्लस 1000 1000
नगर्नु भन्दा पनि आफै क्या
निस्किहाल्छ यसको होइन। ब्लड ब्लड
पछि नै भरे खगेन डान्स हानेको त हाल्नु पऱ्यो
त्यो त दाइ अहिले तुरुन्तै गएर एडिट
एडिट गरेर।
चिक्स हानेमा चाहिँ खगेनलाई खोज्नु।
त्यो म भ्लगमा पनि हाल्छु फ्रन्टबाट भने
दाइ त्यो त अब साउथसम्म पुग्छ होला हौ, यो गीत त साउथको हो नि त।
त्यो
ला साला चेन्नईबाट हेलो खगेन भन्ला जस्तै छ।
प्याक गरेर गर। हिट खान्छ त्यो, तर हिट चाहिँ लास्ट।
हेल्पर होइन,
त्यही त हाम्रै हल्का कस्तो अत्तालिहाल्नु भयो दिदी त है आउँदा आउँदै।
अलिकति धन्न यता
धन्न बगेन, यता बगेछ।
बगेन त्यति साह्रो पनि।
चाहिँ बगेन,
ए त्यो चाबी अफ होला हौ कि के हो, बटारिँदैछ जस्तो छ त।
चाबी अफ होइन, सुटी मेरै ब्याच होला हौ, कन्फ्लिक्ट भएर मात्रै यस्तो भएको होला।
तर्स्यो क्या जाँदा जाँदै क्याच क्या।
राम्रो जस यतिको चाहिँ हेल्प गर्नु पऱ्यो है। कस्तो उहाँ डराउनु भयो नि त, हामी स्पिड होइन गाडी आएको, उहाँ त अत्तालेर ए भएर अफ हालिदिइ भइहाल्यो नि।
हो अब कहाँ राख्नु त?
ओ यस्तो
ऊ छ घर बनाइरहेको
छ त दाइ, यता राखिदिनु न।
स्कर्पियो छिर्छ जस्तो छ।
ए राखिदिनु न।
यो साइड
सोधिनुहोस् के भयो तपाईँलाई एक्कासी भनेर।
ए कहाँ सोध्नु
एक्कासी गाडी आएको अत्तालिहाल्नु भने धन्न केही भएन, त्यस्तै हुन्छ जस्तो लागेको थियो सिन उहाँको राइड देखेर।
म तर थाहा थियो त्यस्तै हुन्छ भनेर थाहा थियो। होइन होइन, ओह्रालो थियो नि त, टर्निङ थियो, अनि अब छोरा मान्छे भए त यसरी भए पनि रोकिदिइहाल्थ्यो नि त।
टर्निङ पनि अप्ठ्यारो थियो फेरि, छोरा मान्छे भए चाहिँ गाडा गुडुक गर्थ्यो। आयो दामी छ त आजको वेदर त होइन। आज हाँगु आएन, हाँगुलाई रिग्रेट भइरहेको होला। अब ग्रुपको त हाँगु मात्रै थियो नि त।
हाँगु त अहिले हाम्रो भेना आएपछि त भेनाको उयो भइहाल्छ।
भेना आछ नि त। आम्मामा, यस्तो दामी यार, वेदर दामी छ त हौ। ल सप्सरा पनि एकदम अर्कै टाइप्सको राम्रो छ क्या, यहाँबाट दामी भ्यू छ है, दृश्य मजा लागेर।
इलाम टाइप्सको छ त हौ दाइ भाइ है।
ल हामी चाहिँ सप्सरा आइपुगेको छौँ। यस्तै थियो नि त।
विजय गुरुङले पनि नयाँ गीत निकाल्यो।
आजको वेदर त यार, यहाँ हल्का डान्स पनि हुँदैछ। केटाहरू चाहिँ यत्तिकै पोज दिइरहेछ है, फोटो चाहिँ होइन भिडियो चाहिँ हो। त्यहीँ आउनुपर्छ अब फोटो खिच्ने चाहिँ। खगेनको चोइसको गीतै यो चाहिँ। शाहरुख फ्यान कबिन होइन त?
ए अँ, त्यो मात्रै शाहरुख।
शाहरुखको फ्यान हो नि त।
मलाई शाहरुख पनि मनपर्छ।
हो, तर म पनि शाहरुखकै फ्यान हो। तर
होइन, शाहरुख मन चाहिँ पर्छ त, सलमान कि शाहरुख?
शाहरुख।
ओइ खगेन, यो सुरुदेखि बजाएन अर्जेन्टिना फ्यानहरूलाई।
यो
यो त खुसी गीत, मेरो फेभरेट सङ हो यो वर्ल्ड कप पछिको। अब सरी है, हम्बल बनाएको छ नि त केटोलाई,
हो हो, धेरैलाई हम्बल बनाएको छ।
त्यो यामाल जस्तो पेन तल झारिदिउँ क्या।
ए यो आलु थुक्पा
एउटा चम्पिन दिन्छ। आज चिट डे होइन त हाम्रो?
आज चिट डे हो। ल आलु थुक्पा यार, फर्स्ट टाइम है दाइ मैले चाहिँ खाएको।
दामी हो। म पनि अस्ति दुईपल्ट गरेको।
हो खै यो खिच्ने एकचोटि ट्राई गरिदिउँ, टेस्ट गरिदिउँ आलु थुक्पा कस्तो हुन्छ।
अमिलो
दामी छ।
बे हेर्दा अनहेल्दी देखिन्छ त हौ।
अब आलु के हो त्यस्तै हो नि।
30 वर्षदेखि यही बेचेको है, संसारै जङ्गल।
दामी आलु थुक्पा फर्स्ट टाइम खाएको मैले चाहिँ।
माथि
दिवसदासँग हिँड्यो भने चाहिँ धेरै कुरा फर्स्ट टाइम खाइन्छ। म चाहिँ खाएको थिइनँ अहिलेसम्म।
दामी छैन होइन?
अँ दामी छ दाइ, म त दामी लाग्यो, म त दामी लाग्यो यार।
दाइ, मलाई पनि एक ठाउँ
छोटे कस्तो भयो दहीबडा?
यही खाने
यही खाने हो।
सेम यही फेरि अझै भने त्यस्तो दामी लाग्यो।
अँ, दामी थियो।
बवाल छ यो।
खगेन ओइ, दामी लाग्यो।
भगवान्ले खानु सक्दैन दाइ, किन भन्नु न।
यो फाक भयो पिरोले, पिरो रहेछ तर।
ला म त कस्तो जङ खाइरहेछ।
खोइ चाख्न त, यो त अर्कै टाइप्सको टेस्ट छ त हौ है, डिफ्रेन्ट तर दामी क्या।
दहीबडा एउटा
मलाई दहीबडा यो नखाने
यो फाक भयो क्या कोरियन पिरो। खोइ लिएर
होइन दाइ, पिरो होइन क्या, मलाई मन परेन।
मिठो छ त हौ।
दाइ, कोरियनले खाइन, मलाई दियो।
हो एक ठाउँ बनाइदिनु न दहीबडा। ए के ओइ खै तर मात्रै सेयर गरेर खाऊँ न के के हो।
दाइ, मेरो टाइमको अलिकति त्यो निम्की भेटाएर
दामी पिरो बेहोरन।
पिरो चाहिँ ढिक्को
खोर्सानी नै कडक रहेछ। के भयो ओए कोरियन एक्कासी कोरियन फुडै खानु हुँदैछ त।
उसले नि कन्टक माग्दैछु।
पाक भइस के हो?
होइन पिरो
लास्ट आजको यहाँको आइटमै।
ल्याउनु। ल मेरो दाइले चाहिँ आज दहीवडा र आलु निम्कीको दामी कम्बो हान्दैछ। सर्ब पनि पालोमा छ। यो भर्खर खाएको हो सर्बोले। मैले चाहिँ आलु निम्की एक्स्ट्रा हाल्नु लागेको छु।
10को निम्की हो।
ए सरी, निम्की।
सदन स्कुल अगाडि भन्छौ।
यो चाहिँ ठ्याक्कै सदन स्कुल अगाडि हाम्रो ह्यान्डसम दाईको आलु निम्की रमन स्पेसल, रमन स्पेसल धरान आलु थुक्पा। आलु थुक्पा छ, दामी छ। तर यो पिरो चाहिँ राखिदिनु नि थोरै।
दामी। यस्तो खाँदा त
यो के हो यो?
दुई हानिसक्यो अनि
के फेरि आमा कोरियन।
यो खगेनको मैले पक्रिदिएको, खगेनले खाइसकेको छैन।
खगेनले क्या नाम थाहा नभएर उयो दिनु न, उयो दिउँ न क्या भनेको क्या मैले।
हजुर दाइ।
उयो देऊ न, उयो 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 भन्दा के हो क्या, कतिवटा छ नाम। अब त्यो लुक्स अनुसार चाहिँ कन्डकै भनेको जस्तो लाग्यो मलाई।
लु।
खाने चिजै छैन नि त अरू, यस्तो हेरेको यस्तो कन्डकहरू।
कस्तो घुमेर त्यहाँ पुगिसकेको
फेभरेट हो नि त।
हो। चाख्नु त एक, म यस्तो खा एक चाखौँ न, थोरै मात्रै चाख्छु।
ससेज बल्ल आयो मैले।
ए हो, किन अहिले चाहिँ के थियो?
ससेज होइन हो,
माथि चिज हुन्छ, तल ससेज।
चिज मात्रै आइरहेको थियो क्या अघि।
यो हाम्रै हो?
हजुर।
दिवस दाईको? दिवस दाई, यो दहीबडा आयो त?
दहीबडा।
मैले होइन, कोरियन होइन।
कोरियनले हो? यो त कस्तो घिरे घुमेर कहाँ छिटो आयो क्या?
दाइ एउटा खानु ल। ए हेर्नु न पालेर मेरो नाम।
ए हाम्रो कति भयो? क्युआर दिनु न, क्युआर हाल्छु।
के भन्नु, त्यो मार्गमा जानुपर्छ ल, सीता मार्गमा।
लास्ट डर लाग्दो रहेछ नि त।
खै? अँ मेरोमा छ।
कति हो?
560 हो।
आम्मा एक मजाले हानिदिउँ भनेको त यार। हो। हान्नु त।
हौ भन्नुभयो माथि।
मुङ दालको नि त, प्योर मुङ दालको बनाउँछ दहीबडा।
दामी त तपाईँको यो।
मुङ दालको।
मुङ दालकै बनाउँछ क्या।
ए हो?
ए त्यही भएर।
त्यही भएर म थाहा पाइहाल्छु नि।
त्यही भएर अर्कै आइरहेछ।
म थाहा पाइहाल्छु नि कसरी चाहिँ मिठो छ यो भनेर।
मुङ दालको दहीबडा भनेर। प्रायः मान्छेहरू बेसनहरूको बनाउँछ नि त।
ए बेसन मिक्स गरेर भने चाहिँ हल्का टेस्ट फरक आउँछ है। त्यही त, यसको टेस्ट चाहिँ अलिकति फरक छ क्या, डिफ्रेन्ट। जे पनि हान्दै आज चाहिँ होइन, म चाहिँ खाँदिनँ स्प्राइट चाहिँ।
देखाउनुभन्दा अगाडि पक्नु है, जिरो सुगर यो त देखाउनु पऱ्यो नि त।
ल ल।
मैले स्प्राइट ट्राई गरेको थिइनँ, मलाई चाहिँ जेरो कोकै मन पऱ्यो।
कोकै मन पऱ्यो?
स्प्राइट चाहिँ एकजनाले खान्छ।
यो त बिचकोले।
यो क्या जिरो स्प्राइट हुन्छ भनेर
सब क्लियर छ कि छैन? छैन भने स्प्राइट खाएर क्लियर गर्नु।
म त पनि खाइहाल्छु।
क्लियर गरिदियो नि त।
जिरो स्प्राइट छ त।
दिमागमा कति कुराको टेन्सन छ, यसले टेन्सन फ्री गरिदिनु पऱ्यो।
आहा, हो। फेरि यता कोक जिरो तारा कफीमा चाहिँ वेदर
साला जिरो सुगर छ भनेर 10 जस्तो खायो भने त कहाँ हुन्छ त?
साँच्चै तिनवटा वेदर खाइसक्यौँ है दाइ। क्लाउड, हल्का पानी परेको होइन, अब चाहिँ फेरि अब हल्का मजाले घाम।
फेरि यस्तै हुन्छ क्या,
हरियो पऱ्यो अनि ठिक्कको घाम क्या।
होइन, उसो दामी थियो।
हजुर।
त्यसपछि फेरि रेनी टाइपको पानी, आमा, अहिले त्यो टाइपको ठिकै छ। अब कति लगभग 5:30 हुन आँट्यो।
ठिक छ, त्यही भएर
5:30मा अब दामी हुन्छ नि है।
घाम पनि मधुरो मधुरो भइरहेछ।
दामी तराईतिर।
ल अब हामी चाहिँ भेटार सेटार गएर आलु थुक्पा सुक्पा पनि खाइसक्यौँ। भेटारमा चाहिँ के खानु, हावा मात्रै खानु।
होइन, त्यो पार्किङ गर्ने ठाउँै थिएन।
त्यही भएर अलिकति
अब हाम्रो लक्ष्मी मार्गमा काम पनि छ। अनि त्यहाँको बेस्ट एउटा ठाउँ थाहा छ दालाई। दाले मलाई अस्ति लानु भएको थियो।
दामी लाग्यो होइन?
दामी छ।
हो।
कामको साथसाथै इटिङ पनि
हो, त्यही अब थाहा पाइहाल्नु भयो इटिङको लागि गएको हामी चाहिँ खास। इटिङ भन्दा संयोग कहाँ को हो?
अबै
संयोग र
को थियो? अँ।
खुसी हुँदै गफ गर्दै जाँदै थियो।
साला
न कोक यार, मेरो तान चाहिँ
यो ठाउँ आउँदा चाहिँ धेरै मेमोरीहरू मेरो चाहिँ यो ठाउँमा छ है।
मैले सिप सिप मात्रै
के कस्तो मेमोरी हो? कस्तो
मेरो मेमोरीहरू छ क्या यो ठाउँमा।
मेमोरीहरू छ अरे।
भने चाहिँ बुझिहाल्नु भयो।
यो ठाउँमा आउने बित्तिकै चाहिँ मलाई मेमोरीले हिट हान्छ क्या।
हो, त्यही भएर
फ्ल्यासब्याक भइहाल्छ क्या।
के कारण भएको के कारण हो?
मजा त्यो दिमागमा कति कुराहरू आउँछ। अब यो सतीसाले केराबारी भन्ने बित्तिकै चाहिँ अब मलाई चाहिँ लास्ट मनपर्छ क्या दाइ।
किन, कारण के थियो? पहिला यस्तो केही थियो होला नि त कथा।
अब थियो नि कथा दाइ, त्यो कथा सुन्नुभयो भने रुन्छ होला।
को थियो अभागी?
हजुर, त्यो अब दाइको भ्लग हेरिरहेको हुन्छ होला।
ल अब ठिकै छ त। अब आफ्नो आफ्नो सिचुएसन
लास्ट रमाइलो लाग्छ यार यो
समयको कारणले गर्दा यस्तो हुन्छ। मान्छे नराम्रो, मान्छेले नराम्रो गर्न चाहेको हुँदैन, तर सिचुएसनै त्यस्तो हुन्छ। अब सिचुएसनलाई समयलाई दोष दिँदै हामी चाहिँ लक्ष्मी मार्ग जाँदैछौँ। के अरे?
शनिबार चाहिँ धरानै नगर्नु
पूर्व वरिपरि अलिक रमाइलो हुन्छ नि त, सधैँ एउटै ठाउँमा बस्दा बस्दा झ्याउ पनि भइसक्यो होइन। कहिलेकाहीँ इन्ट्रेस्टिङ हुनु पऱ्यो। आमा के हो यो त एक्लै छ त हौ, पर नजिक आइज न हौ। एक्लै आएर गएको जस्तो।
को को जस्तो क्या फाल्नु भन्छ जस्तो। यसमा चाहिँ अलिक चाउचाउहरू कम छ, थोरै हाल्दैछ है। हरियो मटरहरू बदनाम हुन्छ।
एकदमै डरलाग्दो
स्याटरडे आउनु बित्तिकै फुडी भइहाल्छु नि।
एट्याक।
ल दामी छ। आम्मा, शनिबार त है।
यो खाएर फेरि भोलि जिम सिम गर्दाखेरि क्या मजाले पक्क हुन्छ नि।
फर्म लाग्छ दाइ। Cheers guys. Different रहेछ।
मैले थुम्कीकोलाई घटाइदिएँ एक ग्रेड।
थुम्की त अहिले जत्रो भएको छ है।
जत्रो भएको छ त थुम्कीको।
हो नि, यो दामी रहेछ त।
योभन्दा कहाँ हो कहाँ।
त्यही त हो।
कहिले बोल्नु हौ त।
दामी छ हौ।
ए।
यसलाई खोइ के भइरहेछ है एक्कासी।
यो फेरि तिनवटा भेरिएसनमा आउँछ क्या। अब यो एउटा एक लट होइन, अर्को साँधेको पनि आउँछ।
हो।
टक्क मिठो क्या।
ल अब त सेकुवा खानु तलतिर पो झर्नु पर्ने रहेछ है, होइन?
अँ।
बाइकमा क्या।
चटपटे भन्नुपर्छ।
आउँदैछ।
ए, अघि भन्छ भने तैँले सुनेको छैनस् कुराहरू।
यो
कुरकुरे दामी हुन्छ।
सेकुवा खानुको लागि चाहिँ लसुन गर्नुपर्छ।
हो रहेछ त।
होइन, धरान पूर्व धेरै टाढो मैले हरेक ठाउँ खाएँ, तर यहाँको चाहिँ टेस्ट कहीँ छैन।
दामी छ।
मैले भाइकै भ्लगबाट भन्दै।
हो
कि नहोला?
दामी हो।
मासु पनि आफै काट्छ उहाँले।
ओ।
अरूले काटेको चित्त बुझाउँदैन अरे, मसला पनि आफै हाल्छ। यो रेसिपी जति छ नि उहाँकै अरे। कसैलाई मासु छैन भने बन्दै गरिदिन्छ अरे नि।
ए, बरु मासु ए।
उसले सोचेको जस्तो मासु अनि यो कुरा सुनेर चाहिँ म झन्
झन् राम्रो। क्वालिटी चाहिँ घट्नु भएन जति भए पनि।
मासु टाइपको पाएन, काटेन, मसला भएन भने उहाँले दोकानै खोल्दैन अरे।
ए।
चिटको चिट भइरहेछ।
ओभर चिट होइन, स्याटरडे चाहिँ फुडी नै हो, ठिकै छ। स्याटरडे त खाऊँ न, अरू दिन कन्ट्रोल गरौँ।
उयो हुने क्या, मैले मेरो हल्का ज्याक हुने।
म पनि ज्याक भइसक्यो खाएर, स्याटरडे खाएर।
हल्का ज्याक, अलिकति कटिङ लाग्यो।
मेरो त्यस्तै भयो हिजो। उस्तो चाहिँ यसले खान्छ क्या हातले।
त्यो सबैतिर दलेर क्या।
रिप्स त काम गुरुङ टोक्ने हो नि त, दामी हुन्छ त हौ केटा। अब छानेर खान्छ त त्यसरी। मलाई गराम गुरुङ दामी लाग्छ त, कुरुम कुरुम हुने।
होइन नि त, ठुलो रिस हो नि त।
ए, ठुलो रिप्स भएर। यो रिप्सवाला क्या, कुरकुरेवाला मिठो हुन्छ क्या। ए, यो चाहिँ साँधेको रहेछ है, सेम सेकुवामा साँधेर है। हानिदिइहाल्नु ल छोटे, नमिसाइकन। आम्मा, दाइको रियाक्सनै पर यार। सबको रियाक्सन हेरौँ त।
फर्स्ट टाइममा साँधेको दामी हो त।
यसले खाइसकेको। ए, खुवाउनेले खाइसकिस्? रियाक्सनै दिनुहोस् त।
अर्कै टाइपको फ्लेभर छ।
भटमास पनि।
मिठो क्या, चकिलो लास्ट।
कम छ।
फ्लेभर क्या सबैको, मसला चाहिँ एकदम चखिलो दामी क्या।
पिरो नखानेलाई पनि ठिक्क भइरहेछ होइन, ठिक्कको मसला। ए,
ओ, पिरो नखाने थाहा। हिजो रुला जस्तो भएको भिडियो बिर्स्यो क्या।
ओभर है, हल्का पिरो चाहियो भने चटनी चोप्दा हुन्छ, तर दामी फ्लेभर है।
खै त्यो भ्लग गइसक्यो, हिजो रुला जस्तो अनुहार भएको।
त्यो अहिले आइसक्यो। अब एक हप्ता मुख बाँधिनु पऱ्यो, के नखानु पऱ्यो क्या अर्को शनिबारसम्म। अँ भाइ।
अब भोलिदेखि
कुच्चु चाहिँ के के खाइरहेछौँ क्या हामी, पेट लाग्ला जस्तो भयो।
भोलिदेखि फेरि
अब हप्ता दिन केही भन्दैन।
हो, एक दिनको त राख्नु पर्ने।
भोलि बास्केटबल खेल्छु होइन, जिम गर्छु, बर्न भइहाल्छ नि।
हो त, आज त छुट्टै।
कति लट भयो हाम्रो?
यो त दाइ आज त ओभर भयो।
थर्ड लट होइन?
थर्ड लट हो, दामी भएर क्या।
यो माछा सेकुवा यति दामी छ, चटपटे हेर्दा यस्तो देख्छ कि यस्तो मिठो छ क्या।
एकदम मिठो। यो चाहिँ अलिक हेल्दी नै छ है। सिक्युरिटी पनि आयो।
सिक्युरिटी ट्राई गर्नुपर्छ।
मलाई त यार कति मोटा छ यार म।
हँ?
ब्याक टु अब धरान हामी फर्किँदैछौँ लक्ष्मी मार्गबाट, आकृति सेकुवा हाउसबाट आएर होइन।
दामी थियो होइन, सेकुवा वाज बेस्ट है।
दामी थियो।
होइन, त्यो सेकुवा क्या, त्यो सेकुवा पोल्नेको नाम पनि फेरि दिवसै हो क्या फेरि।
बेस्ट हो, बेस्ट हो, बेस्ट हो। हजुर दाइ। ए राम्रो। ल है, अब बल्ल धरान छिरियो, पानबारी हुँदै, केराबारी हुँदै होइन, खोर्सानी हुँदै।
Back to Dharan home town, direct Sandeep दाईको घरमा।
आज डाइरेक्ट आज उता उतै बरु छिटै घर गएर छिटै स्लिप होइन?
छिटै भन्नाले के घर जा भन्नु खोजेको छ मलाई।
होइन, अब छिटो छिटो गरेर पनि छिटो छिटै हुन्छ नि त सबै कुरा भन्ने मात्रै हो। तर आज एकदम रमाइलो भयो होइन, कहिलेकाहीँ यसरी निस्किनु पर्ने रहेछ हौ।
है दाइ,
नयाँ ठाउँमा नयाँ खानेकुरा खाँदाखेरि।
अब छिटै यसरी नै अब हामी जस महिनामा भए त एभ्री विक ठिकै, नत्र महिनामा एकताल आउट अफ धरानै जानुपर्ने रहेछ होइन।
के छिटै एक दुईचोटि एकताल महिनामा एकताल दुई ताल चाहिँ आउट अफ धरान जानै पर्ने रहेछ होइन। कति हामी सोच्छौँ नि त, ए माथिको नाम्चे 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 भन्थ्यौँ, तर लक्ष्मी मार्गकोले जित्यो त सेकुवाले
होइन,
जित्यो।
जित्यो।
नाम्चेको चाहिँ अलिकति पहिला दामी नै हो, तर अहिले चाहिँ खासै खोइ उहाँहरूले अल्छी गरेर बनाएको हो कि त्यो पहिलाको फ्लेभर पहिलाको टेस्ट छैन क्या,
होइन, जस अब त्यसो चाहिँ होइन, त्यस पहिलाको त्यो टेस्ट चाहिँ छैन त्यति होइन।
छैन त्यति नै पहिलाको टेस्ट छैन। तर यहाँ चाहिँ अब
होइन, हामीलाई चाहिँ त्यस्तो लागेको, अरूलाई चाहिँ मिठो लागेको छैन।
अरूलाई मिठो पनि लाग्छ होला, तर हामीलाई चाहिँ अलिक आजकल अलिकति कस्तो कस्तो उटुरुक खाले क्या होइन।
हामीलाई चाहिँ अलिकति त्यो बाटो पनि बनाउँदैछ।
बाटो पनि राम्रो छैन, यता त सर पुगिहाल्छ नि त।
यता त कति 30 to 45 minutes होइन।
एकैछिन पुग्यो।
खगेन पुरै अघाएर नबोली बसिरहेको सुत्यो कि
भइरहेको है।
ज्यादा खाएर ज्यादा खाएर कबिन पनि फाँक
ज्यादा खाएर
त्यो त सुतिसक्यो होला।
भइरहेछ। यो छैन नि सुतेको।
म छु नि दा।
ए आमा के हो यार, तेरो के छ हौ पेटमा चाहिँ? 5 केजी खाइस् भने पनि पेटै देख्दैन त हौ। म त मोटाइसकेँ यार।
लुगाइरहेको छु, लुगाइरहेको छु झन्।
आमा कस्तो देखेको यसलाई, डेन्जर क्या झन् ट्याटुले हो। यत्रो खाएर पनि यस्तो भनेको यो गड गिफ्ट नै भन्नु पऱ्यो होइन के हो? होइन, गड गिफ्ट पनि हो, तर मेहनत पनि छ नि।
गट हेल्थ राम्रै छ मेरो।
तर मेहनत पनि छ।
मिहिनेत पनि छ यसमा बनाउनुमा।
तर यतिको मेहनत गरेर यतिको खाँदाखेरि त पनि यतिको मेन्टेन हुनु भनेको हल्का बाउको धन्यवाद पनि होला ड्याडलाई।
बाउको धन्यवाद त धेरै छ नि।
बाउको जेनेटिक डेन्जर हो नि।
आशीर्वाद, आशीर्वादै आशीर्वाद।
आयो है यत्रो आमा, फेरि यता अर्को छोटे फेरि रङ दलेर
होइन, ओभर गर्मी भयो क्या।
यता हातको उता पास गरिहाल नि छिटो, यो हातको है।
के हो दाइ, पाक भइरहेको छु चौ सेकुवा र चटपटेले।
पेट केही भएन?
फोन चार्ज गरेको अरे, फोन चाहिँ चार्जै भएको छैन क्या।
के गरेको सर? आम्मा, निचै गर्छ
होइन, पेट केही भएन, केही भएको छैन पेट केटाहरूको? म त फाँक भयो त हौ।
दाइ, मेरो चाहिँ भोलि बिहान हुन्छ,
म त
भोलि बिहान हो।
तर म अस्तिदेखि फाँक भइरहेको छु बिहान बिहानै, के भन्नु।
अब एकजना मान्छेलाई त के सोध्ने, यो त फिक्स पाएको हो।
हिजै रिसाइदिएँ म त।
होइन हौ, पेट क्या आजको खुवाइले?
मेरो कहाँ, म त फाँकै हुँदैन।
आयो केही छैन।
स्न्याप हो यो त।
कस्तो यता हेर त। आमा आमा, यसको पनि केही न केही चाहिँ सजियोस्।
ए आउँदै रहेछ। देख्छ होला दाइ मैले के हेर्दैछु अहिले।
आज मिस भयो केटाहरू, एकजना दुईजना हो होइन?
म त फाँक भएर सुतेको बिहानै।
हो केही छैन। होइन, हाम्रो सोताङजी चाहिँ पुरा बिजी छ भन्ने सुनेको थिएँ, सुतिरहेछ भन्ने सुनेको थिएँ।
1 बजी आइकन सुतेको म त।
तर लुगा धुँदै थिएछ, ठिकै छ कामै।
लुगा धुँदै स्न्याप आयो अरे।
ट्याङ्क ट्याङ्क स्न्याप आएर कस्तो भयो? किटकिट भयो।
यस्तो हेर्छु त भेरेटास हो सुरुमा, त्यसपछि यस्तो हेर्छु केराबारी हो। अनि चाहिँ पहिले धोएर धोएर सकेको छैन अझै पनि।
ए ठिकै भयो, नगएको न त नि फाँक एउटै लुगाले अनि एक हप्ता कटाउने फेरि स्याटरडे त होइन, अब नेक्स्ट स्याटरडे छ त।
यति चाहिँ बचेको क्या मेरो लुगा,
बचेको लुगा।
सेतो लुगाहरू त्यो धुनु छ, जुत्ताहरू धुनु छ, सक्स धुनु छ, कालो लुगा चाहिँ सब फ्याँक।
ए ठिक छ।
हेरेको त मसँग त कालै लुगा मात्रै रहेछ त, टी सर्टै मात्र मेरो 10वटा रहेछ।
त्यस्तो हुन्छ। कालो कालो भनेको चाहिँ छोरा मान्छेको फेभरेट हो क्या। जसैको उयसमा हेर्नुभयो भने वार्डरोबमा लुगा राख्ने ठाउँमा कालो चाहिँ दुई तिनवटा लुगा हुन्छ नि क्या। मेरोमै छ तिन चारवटा लुगा, चारवटा पाँचवटा होला कालो त यार, हाफमा फुलमा कालो त क्या। अनि म चाहिँ आजको खुवाइले पराजित भयो क्या, भनेको म चाहिँ फाँक भयो आज, पेटै फाँक भयो। त्यस्तो वाल खाने गरी भन्नाले त्यस्तो खाने पाएको होइन क्या म। म चाहिँ अलिक लाइक 6 दिन एकदम हेल्दी खाएर खाएर एक दिनको नराम्रो खुवाइले चाहिँ सडक्क हुँदो रहेछ क्या।
आज त फाँक भएको साँच्ची।
ठिकै आमा छ त हौ।
ए छ।
छ त, खोइ मेरो हेर त। मेरो त अब फुलाउनै पर्छ र, पहिला त्यत्तिकै भिजिबल थियो, अब अहिले चाहिँ यस्तो गर्नुपर्छ।
देखिरहेको छु।
पहिला चाहिँ यत्तिकै थियो।
जेस छ, छवटा नै छ। तलको चाहिँ अलिकति मेटिन आँटिसक्यो हाम्रो।
त्यही भएर।
मेरो त आठवटा थियो त हौ, मेरो त तलको मेट्यो।
आमा फेरि आज भोकै दिनभरि लुगा धोएर क्या। ए खायो?
भोकै हानेको नि।
ए चाउचाउ खाएर।
आठवटा थियो, छवटा मात्रै छ क्या।
होइन आठवटै छ कि, तर त मेटिँदै गरेको आठवटा क्या। यता चाहिँ फेरि भोकै भएर किटी क्या।
भोकै के के खाइसक्यो मैले अघि त।
यो कस्तो यत्रो यत्रो सानो बिस्कुट क्या।
है हाम्रो केटाहरूको चाहिँ सबैको बिस्कुट छ है। ल अब आज यहीँबाट बिदा होला है सबैलाई है। ल खगेन, ल ल गुड नाइट है सबैजना।
दाइको स्कुटीमा।
Good night.
आँखा ठिक भयो?
छैन नि त।
ल चाँडै ठिक होस् है। ल गाइस, ल गुड नाइट है सबैजना।
खगेन सरको लिएर जानुपर्छ होला।
ल है सबसे ग्रुपको हेन्सी। अब त्यही भन्छ सबैले नि, त्यही भन्नुहुन्छ लाइभदेखि लिएर।
भनेर भनेर सबले भन्नु थालेको।
होइन, ग्रुपको सबसे हेन्सी भनेको अब सबैले त्यही भन्छ, लाइभमा पनि त्यही भन्नुहुन्छ, कमेन्टमा पनि त्यही भन्नुहुन्छ।
कविन हो नि।
कविन हो।
मलाई चाहिँ किन हो किन खगेन सर जस्तो लाग्छ।
ल यता हेर त खगेन।
क्युटमा पर्छ क्या।
क्युटमा।
क्युट क्युट क्युटमा त मान्छस् नि होइन त, क्युट छस् भनेर। हाँ हो मान्छ।
रफमा चाहिँ यता हो।
हाँ?
रफमा यता हो।
होइन होइन, ए सबैजना हेन्सी हेन्सी छ, आफ्नो आफ्नो किसिमको हेन्सी छ, आफ्नो आफ्नो हिसाब। खगेन मात्रै क्युट हो क्या। Thanks for watching है, love you all, good night.